फर्सी नेटवर्क हेर्न कै लागी।
सुरवीर पण्डित र त्यसै गरेर हुनुहुन्छ गोक्ते काजी।
र एउटै खाटमा हामी सुतेर पनि आयौँ। My dear बाले नै मलाई मेरी बासैमा हाम्रो धुर्मुसजी र माग्नेलाई भनेर मलाई त्यहाँ मौका दिनुभयो हो।
Oh my God.
त्यस्तो होइन हजुर।
होइन, माध्यम मेरो बा हो, मैले त्यो भन्नै पर्छ। मलाई लाग्छ बा जन्मिनु भएको नै यो कलाकारिताको लागि। यति नेचुरल गरिदिनुहुन्छ, हेर्नुहोस्, सबैको जय होस्, सबैको राम्रो होस्, अनि हामीलाई चाहिँ शोषण नगर्नु कसैले। यसरी आएर काम गर्दाखेरि कति शोषण गर्ने हामीलाई।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ र आज हामी चाहिँ सुइचटारमा आइपुगेका छौँ। यहाँ चाहिँ रिसानी माफको चाहिँ सुटिङ भइरहेको छ। प्रकाश सुवेदी दाई डिरेक्सन गरिरहनु भएको छ र आदरणीय दुईजना दाईलाई मैले आज सँगै भेट्ने मौका पाएको छु। तपाईँहरूले एकदमै मन पराउनु भएको कलाकार दारीबा भनेर चिन्नुहुन्छ सुरवीर पण्डित र त्यसै गरेर हुनुहुन्छ गोक्ते काजी होइन रामचन्द्र अधिकारी। दुवैजनालाई स्वागत छ।
नमस्कार।
नमस्कार नमस्कार।
दाइ, यो दुवैजना चन्दन लाउनु भएको छ के यो यसको आज कथामा केही छ यसमा?
बाले भनिदिनुहुन्छ,
कथामै छ। अब म चाहिँ यो चन्दन घसेर भन्ने सधैँ चन्दन लगाइरहन्छु, अनि म चाहिँ कोटीहोमबाट आएको हुन्छु, अनि गुरुबालाई पनि प्रसाद स्वरूप लगाइदिएको हजुर।
ए
आज बाको हातबाट यहाँ चन्दन लाउने मौका पाइएको छ। नाटेश्वरीले त्यो जुराइदिनु।
यो बा भन्नुभयो होइन, हजुरले बा भन्नुहुँदैछ। यता सुरवीर दाई जेठो कि तपाईँ जेठो?
जेठो त म जेठो नि, म 13 वर्ष जेठो बाभन्दा।
हजुर हजुर,
अनि ठ्याक्कै यो कथावस्तु चाहिँ कस्तो छ यहाँको यसमा चाहिँ अब रिसानी माफमा तपाईँहरूको?
आजको कथावस्तु चाहिँ अब यो अहिलेको सिन चाहिँ बाले भनिहाल्नुभयो, कोटीहोमबाट फर्किनु भएको, एक गाउँमा अलिकति तनाव थियो, तनाव भएर उहाँ हिँड्नुभएको। यो गुन्डागर्दी, गाउँमा गुन्डागर्दी चलेर गुन्डाहरूले एकदमै थ्रेटन दिए, तर्साए, अनि बा हिँडिहाल्नुभयो। तर ती गुन्डाहरूलाई मेरो क्यारेक्टर चाहिँ यो गाउँपालिकाको अध्यक्ष, मैले चाहिँ तिनीहरूलाई पुलिस लाएर ठेगान लगाइदिएको छु। त्यो कुरो बालाई जानकारी नभएर पछि फोनमा अहिले अब चाहिँ जानकारी हुन्छ। आजबाट भेटघाट भएको छ बासित।
ए यो टेलिसिरियल कतिवटा जति खेल्दै हुनुहुन्छ रामचन्द्र सर र तपाईँ?
अहिले चाहिँ यो मेरी बासै त चलि नै रहेछ, बासँगै हो। बाले नै मलाई मेरी बासैमा हाम्रो धुर्मुसजी र माग्नेलाई भनेर मलाई त्यहाँ मौका दिनुभयो हो।
त्यस्तो होइन हजुर।
होइन, माध्यम मेरो बा हो, मैले त्यो भन्नै पर्छ। अनि मेरी बासैमा चाहिँ मेरो सुरुको हामी सँगै थियौँ, सिरियल चक्रव्यूह टाढाको बस्तीमा हामी सँगै थियौँ, सुरुवातीदेखि नै हामी सँगै छौँ, अनि एउटै खाटमा सुत्छौँ पनि त्यति बेला।
ओहो
र अहिले भाग्यवश हाम्रो अशोक शर्माजीले जय भोले फिल्ममा सँगै बोलाइदिनु भयो र एउटै खाटमा हामी सुतेर पनि आयौँ।
ओहो
My dear बा,
oh my God. भनेपछि पहिलोचोटि कहाँ भेट पर्नु भएको थियो तपाईँ दुवैजना?
हाम्रो भेट कृष्ण मल्ल सरकोमा
हो हो।
दाइ त्यो के अवस्था के थियो उहाँलाई भेट्दाखेरिको?
होइन बा,
म कृष्ण मल्ल सरको पछि पछि लागिरहेको थिएँ, अनि त्यहाँ अब गुरुबाले चाहिँ आफ्नो प्रभाव जमाइसक्नु भएको थियो, आफ्नो कलाकारिता देखाइसक्नु भएको थियो,
नाटकहरू
ए
नाटकहरू खेलिसक्नु भएको थियो।
गरिसकेका थिएँ।
तिनै चाहिँ गुरुबालाई हेर्थेँ, कृष्ण मल्ल सरलाई हेर्थेँ, त्यहाँ अरू पनि आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो, उहाँहरूलाई हेर्थेँ। उहाँहरू जस्तो कहिले बनाउला भनेर सोचिरहन्थेँ म।
तपाईँले चाहिँ कस्तो कस्तो अवस्थामा भेटिरहनु भएको थियो उहाँलाई?
मैले त्यही मल्ल सरसँगै थिएँ म। अनि सुरुवाती दिनबाटै मलाई चाहिँ कुनै जिम्मा हुन्थ्यो कामको, केही न केही मेरो आफ्नो क्यापेसिटीले भ्याउने कामको जिम्मा हुन्थ्यो। अनि बा आएपछि त मैले त बालाई यसरी पाएँ नि, त्यो काममा झ्यापझ्याप्पै साथ दिनुभयो क्या। जुनसुकै काममा पनि, स्पोर्टको काम होस्, डाइरेक्सनको काम होस्, प्रोडक्सनको काम होस्, त्यति बेला सुरुवाती दिनमै झ्याप्पै मलाई सघाइदिनु भयो। त्यसपछि त यहीँ बस्नु भएको छ त्यो दिनदेखि।
अब कतिवटा चाहिँ सिनेमासँगै सँगै काम गर्नुभयो तपाईँहरू दुईजना?
हामीले अब सिनेमा अशोक शर्माजीको सिनेमा सबै, अरू कुनमा
धेरैमा हामी सँगै छौँ, दैवदेखि लिएर अब हजुर ठुलो पर्दाको फिल्म 25 वसन्तमा पनि बासँगै।
धेरै धेरै दैवमा नि सँगै छौँ, 25 वसन्तमा पनि हामी सँगै छौँ, पञ्चायतकालीन फिल्ममा सुरुवाती दिनदेखि धेरै धेरै।
हजुर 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 हजुर
अब त्यो अलिकति दिमाग हाम्रो अलि छिप्पिएर होला त्यो बिर्सिँदो रहेछ अब,
हजुर हजुर
त्यो म पहिला ठ्याक्क त्यो बेलामा भेट हुनुभएको जुन बेलामा तपाईँहरूले पहिलोचोटि भेट हुनुभएको थियो त्यो बेलाको रामचन्द्र अधिकारी, त्यो बेलाको सुरवीर पण्डित एकले अर्कालाई हेर्दाखेरि उस्तो उस्तै पाउनुहुन्छ कि के के चेन्ज भएको देख्नुहुन्छ तपाईँहरू दुईजनाले?
होइन। अब त्यति बेला भेट्दाखेरि मन मैले भनिहालेँ अघि नै, त्यो हामी सँगै संयुक्त नै काम, जस्तो टाढाको बस्तीमा हामी व्यवस्थापक, त्यो लुगाफाटा पुराना थिए, त्यो पुरानो लुगाफाटा हामी संयुक्त खोज्थ्यौँ। अनि क्यामेरा उहाँ सिंहदरबारको झन्डा माथि, त्यो अहिले सिंहदरबारको झन्डा छ नि, त्यहाँ टेलिभिजन थियो। त्यो कति तला बा,
होला 5-6 तलै होला।
5-7 तलाको कति तला छ होइन, त्यो भर्याङ उक्लिएर। अनि एउटा ब्याट्री हजुरको 3 किलोको जतिको हुन्थ्यो, 12वटा ब्याट्री बोक्थ्यौँ होइन बा हामी दिउँसभरिलाई, 36 किलो बोक्थ्यौँ।
भारतीय 36 किलो।
त्यो बोकेर हामी तल आउँथ्यौँ गेटमा, सिंहदरबारको गेटमा। त्यो टाढाको बस्ती गर्ने बेलामा फेरि हाम्रो छिमेकी राष्ट्र भारत, उसले नाकाबन्दी लगाइदिएको थियो, तेल नपाउने। अनि गाडी त्यो हायरमा लिएको मिनी बस गाडी, फेरि प्राइभेट गाडी के अरे मतलब सर्वसाधारण चढ्ने गाडीलाई त्यहाँभित्र छिर्नु दिन्थेन, गेटमा राखिन्थ्यो। त्यहाँ हामी पसिना चुहाउँदै दुईजना बोकेर गेटसम्म आउँथ्यौँ। अनि हामी मुभ गर्थ्यौँ सुटिङमा।
त्यो हुन्छ नि उहाँलाई चाहिँ तपाईँले भेट्दाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ अनुहार बाहिरको आवरण चाहिँ के कस्तो हुनुहुन्थ्यो, अहिले कतिको चेन्ज हुनुभएको छ, के के चेन्ज भएको छ तपाईँले देख्नु हुँदाखेरि?
अब पहिला चाहिँ दुब्लो भइबक्सिन्थ्यो होइन, एकदमै दुब्लो भइबक्सिन्थ्यो। अनि अभिनय चाहिँ एकदमै नेचुरल क्या त, त्यहाँ सबैले प्रशंसा गर्नुहुन्थ्यो, ओहो ल इन्डियाको चाहिँ नसिरुद्दिन शाह, ओम पुरीले जसरी जीवन्त अभिनय गर्नुहुन्छ त्यस्तै अभिनय गर्नुहुन्छ गुरुबाले भनेर सन्तोष पन्तज्यूदेखि लिएर सबैले उहाँको प्रशंसा गर्नुहुन्थ्यो। म चाहिँ त्यस्तो अभिनय अहिले पनि
होइन, त्यो कुरा हामी दुवैजनालाई थियो, लागु थियो।
होइन।
सरहरूले उहाँले टेक दिँदाखेरि पनि स्याबास भनेर अँगालो हाल्नुहुन्थ्यो, उहाँले गरेको अभिनयको तारिफ हुन्थ्यो, मेरो पनि त्यसरी नै तारिफ हुन्थ्यो। मलाई लाग्छ बा जन्मिनु भएको नै यो कलाकारिताको लागि, यति नेचुरल गरिदिनुहुन्छ। हेर्नुहोस्, अब त्यो एक्टिङ गरेर नै, मेरी बासेमा एक्टिङ गरेर नै यो घुँडा गयो बाको, अपरेसन गर्नुभएको छ अहिले, स्टिलको हाल्नु भएको छ, हाम फालिदिने त्यो ज्यान फालेर, अनि दर्शकलाई हँसाउनको लागि पाल्न कानला यो माथिबाट हाम फाल्नु, ल ओके रेडी भनेर।
त्यो अलिकति त्यस्तो हम्फाल्दाखेरि सोच्नुहुन्न सुरवीर दाई?
अब निर्देशकज्यूले गर भनेपछि अब त्यहाँ अब नगरौँ भन्ने कुरो आएन। त्यति बेलाको निर्देशक नै नाट्येश्वर हुनुहुन्छ होइन हजुर, उहाँले जे भने पनि मान्नै पर्छ। त्यसो गर्दाखेरि अब कहिलेकाहीँ भाग्यले साथ नदिएर भनौँ कि साथ दिएर भनौँ, कहिलेकाहीँ त्यस्तो दुर्घटना हुन्छ। हजुर
रामचन्द्र सर, तपाईँले पहिला सुरुमा देख्दाखेरि चाहिँ सुरवीर दाई अहिले के केमा चेन्ज हुनुभएको छ यसो बाहिरबाट हेर्दाखेरि हुन्छ नि त्यो आवरण, पहिलाको लक्का जवान र अहिलेकोमा के के चेन्ज देख्नुहुन्छ?
सरी, हजुरको यो सुरुदेखि नै बाको बानी एउटै छ अहिलेसम्म।
लवाई खवाई बाहिरबाट हेर्दाखेरि हो।
नाइ कसैलाई पनि आजको दिनसम्म भन्नुभएको छैन। सबैलाई गरिदिउँ, सबैलाई, सबैको राम्रो होस्, सबैको फिल्म चलोस् भन्ने नै छ। कलाकारिता मात्रै गरेर आफ्नो काम सकेर हिँड्ने चलन आज पनि छैन, त्यो दिन त्यो बेला पनि थिएन। आफूले सकेको सबैलाई, आफूभन्दा जुनियरहरूलाई पनि सिकाइदिने, यसो गर यसो गर्नुहोस् भनेर सिकाइदिने चलन अहिले पनि छ भएको। र सुरुदेखि अहिलेसम्म मैले के पनि फरक पाएको छैन बाको, त्यो महानता बामा छ।
अब हामी रिसानी माफको सुटिङमा छौँ होइन, यहाँ दुवैजना यो सिरियलमा चाहिँ कति सिरियल गर्नुभएको छ दुवैजना सँगसँगै काम गर्नुभएको?
पहिला हामी हर्के हलदारमा सँगै, म दाजु उहाँ भाइ, म दण्डपाणी उहाँ चक्रपाणी भएर इन्ट्री गराउनु भयो प्रकाश सुवेदी सरले।
हर्के हलदार हाम्रो खम्बे भाइले निर्माता उहाँ हुनुहुन्थ्यो। उहाँको डाइरेक्टर साहबको र उहाँको के कुरोमा अलिकति के भयो र उहाँले हर्के हलदार गर्दिनँ भनेर भन्नुभएछ। अनि हामीलाई प्रकाश सरले भन्नुभयो, अब उहाँले त नगर्ने रे, अब म गर्छु, तपाईँहरूले साथ दिने हो भन्नुभयो। हुन्छ हामी दिन्छौँ भनेर हामीले दुवैले भन्यौँ। पछि फेरि हर्के हलदार म आफै गर्छु भनेर उहाँ फेरि जानुभएछ खम्बे बाबु। उहाँले पनि बोलाउनु भएको थियो हामी दुवैजनालाई, बा हामी गर्ने हो, हामीपट्टि आउनुहोस्। अब यहाँ वचन दिइसकेको थियो रिसानी माफ। हर्के हलदार चाहिँ पुरानो उहाँले नै अहिले गरिरहनु भएको छ, त्यसमा नि हामीले गऱ्यौँ धेरै भाग। अहिले चाहिँ अब सुरुवातीबाटै गरिरहेछौँ, दर्शकहरूको माया र आशीर्वाद पनि पाइरहेछौँ, राम्रो छ तपाईँहरूको भन्नुभएको छ। त्यसरी अहिले हामी कति 14 भाग होला यो 14औं भागको आज सुटिङ भइरहेछ।
सुरवीर पण्डितलाई हामीले प्रायः जस्तो हरेक पर्दामा, हरेक टेलिसिरियल अथवा सिनेमामा अथवा विज्ञापनमा देखिरहेको हुन्छौँ,
हरेकमै चाहिँ होइन। अब
प्रायः जसोमा देखिरहन्छौँ।
मैले भनिहालेँ नि, अब बाले नै भन्नु होला, नाइ कसैलाई भन्नुभएको छैन, कसैले फाइदा लुटिरहेछन्, शोषण पनि गरिरहेछन्, त्यसमा चाहिँ त्यसमा चाहिँ चित्त दुखाइ छ।
फाइदा र शोषणको कुरा गरिहाल्नुभयो तपाईँले।
हेर्नुहोस्,
दाइ आज भनिदिनु, तपाईँले धेरैचोटि भनिसक्नुभयो होइन, केही साथीहरूले चाहिँ अब दिनुभएको छैन भनेर भनिरहनु भएको छ, शोषण गरिरहनु भएको छ पारिश्रमिकको हिसाबले भनेर। उहाँहरूलाई चाहिँ अलिकति भन्न मिल्दैन, उहाँहरूले फलाना फलानाले दिएको छ दिएको छैन।
त्यही भन्न नसकेर त हामी आज यहाँ छौँ नि,
हजुर त्यो भन्ने भने त क्लाइमेक्स भइगयो नि होइन हजुर।
क्लाइमेक्सै भयो नि।
अब
त्यो क्लाइमेक्स आओस् लाग्छ कि नआओस् लाग्छ?
नआओस् न प्रभु, सबैको जय होस्, सबैको राम्रो होस्, अनि हामीलाई चाहिँ शोषण नगर्नु कसैले।
हजुर
यो भनाइ यदि इन्टरभ्यू हेर्दै हुनुहुन्छ भनेदेखि सम्बन्धित निकायले बुझिसक्नुभयो होला, सम्बन्धित पक्षले बुझ्नुभयो होला, इमान्दार होइन?
होइन। अब त श्रम, लाज श्रम पनि हुनुपर्ने यो दिनमा आएर 40 वर्ष बितिसक्यो हाम्रो यही क्षेत्रमा। आज जय हस्पिटलमा हुनुहुन्छ, सिरियस कन्डिसन, यसरी आएर काम गर्दाखेरि कति शोषण गर्ने हामीलाई। हेर्नुहोस् सरी,
दाइ के भएको छ त्यो कन्डिसन भन्न मिल्छ?
कुन कन्डिसन?
ज्वाइँ बिरामी हुनुभएको,
ए हो त, ज्वाइँ त्यो बिरामी भइबक्सिन्छ हस्पिटलमा, अब जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ। अब छोरीलाई सम्झाइ बुझाइको लागि बुवा आमा चाहिने हो नि त। अब हामी यहाँ छौँ, छोरी उता रोइरहेछ। अब यस्तै हुन्छ सिनेमा क्षेत्रमा। अब ब्यालेन्स मिलाउनै, घर परिवार र यो कलाकारिता ब्यालेन्स मिलाउन अलिकति कठिन नै हुन्छ, के गर्ने।
तपाईँहरूको यहाँनिर रिसानी माफमा यो कमेडी सिरियलमा तपाईँहरू काम गरिरहनु भएको छ, सिन दिन ओके भइरहनु भएको छ र मैले आज अन्तर्वार्ता गरिरहँदा मलाई यो थाहा थिएन। आज सुरवीर दाई अलिकति मलिन हुनुहुन्छ, मलाई किन सुरुदेखि नै लागिरहेको थियो, तर मलाई यो बेलामा अन्तर्वार्ता गरेको छु।
अहिले भर्खर खबर आयो, अहिले भर्खर बाबुले बाबु छोराले फोन गरे यहाँ।
हो
अब परमेश्वरसँग प्रार्थना छ ज्वाइँलाई ठिक होस्,
हजुर।
हामी पनि सबैजनालाई कामना गरौँ। दाइ समय दिनुभयो, म योभन्दा अगाडि मैले कुराकानी गर्न सकिनँ, समय दिनुभयो, एकदम महत्त्वपूर्ण समय दिनुभएको दुवैजनालाई आदरणीय दाईहरूलाई दुवैजनालाई धन्यवाद।
जय होस्। हाम्रो फर्सी.com फर्सी नेटवर्क हेरिरहनु हुने दर्शकहरूलाई एकदमै हृदयदेखि नै यो .कमलाई माया गरिदिनु होला भन्ने अनुरोध गर्दै बा हामी सबैको जय होस्।
फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्नकै लागि।